कार्यक्रम ऊर्जा बहस।
नमस्ते आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालको जलविद्युतको विकासका लागि केही अगाडि भएका परियोजना विकास सम्झौताहरू, भारतसँग भएको ऊर्जा व्यापार सम्झौता, यसैगरी सार्क ऊर्जा व्यापार सम्झौताले यो क्षेत्रको विकास र जलविद्युत क्षेत्रको विकास मार्फत नेपालको समग्र विकासको सम्भावना बढेर गएको देखिएको छ। तापनि अहिले पनि संक्रमणकालीन राजनैतिक अवस्था, यसैगरी ऐन नियमहरूको अभाव, सरकारी संयन्त्रहरूको बीचको समन्वयको अभाव, स्थानीय अवरोध, विभिन्न आयोजनाहरूमा राजनीतिक दल र तिनका भातृ संगठनहरूले दिने घुर्की र धम्की जस्ता कार्यहरूले अहिले पनि यो क्षेत्रको समुचित विकास होला कि नहोला भन्ने गहिरो आशंका कायम नै रहेको छ। यस्तो अवस्थामा आजको ऊर्जा बहसमा कुराकानीका लागि हामीले नेपाल सरकारका ऊर्जा मन्त्री राधाकुमारी ज्ञवालीजीलाई आमन्त्रण गरेका छौं। मन्त्री ज्ञवालीज्यूसँग हामी विशेषतः अहिलेको नेपालको जलविद्युत विकासको अवस्था, अहिले चर्चामा रहेका काबेली ए लगायत 14वटा आयोजनाहरूको लाइसेन्सको पछिल्लो अवस्था, तनहुँ जलसायुक्त आयोजनामा परामर्शदाता नियुक्तिमा देखिएको विवाद, स्थानीय अवरोध, भोटेकोशीको समस्या लगायतका विषयमा कुराकानी गर्नेछौं। मन्जु, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ।
त मन्जु, अब अहिले जलविद्युत विकासको सम्भावना निकै बढेर गयो। एक हिसाबले देश नै हाइड्रोमय भयो। केही समय यता भारतसँग ऊर्जा व्यापार सम्झौता भयो, माथिल्लो कर्णाली अरुण तेस्रोको परियोजना विकास सम्झौतामा भारतीय कम्पनीहरूसँग हस्ताक्षर भयो र यसका अतिरिक्त सार्कमा एउटै मात्र सम्झौतामा हस्ताक्षर भयो, सार्क ऊर्जा व्यापार सम्झौता। सम्भावनाहरू प्रशस्तै देखिए, तर सरसरी हेर्दा उदाहरणहरू छन्। एसिया, अफ्रिका, ल्याटिन अमेरिकाका कतिपय राष्ट्रहरू साधन र स्रोत प्रशस्त हुँदाहुँदै पनि त्यसको विभिन्न कारणले, खास गरी आन्तरिक कारणले समुचित विकास हुन नसक्दा दिनहीन अवस्थामा छन्। कस्तो अवस्था देख्नुहुन्छ मन्जु?
हजुर, हाम्रो विद्युत विकासका सन्दर्भमा हेर्दाखेरि अहिले सम्भावनाहरू फेरि पनि प्रशस्त मात्रामा छन्। हामीले विगतमा अध्ययन गरेको 83,000 मेगावाटको क्षमता राख्दछ नेपालले भन्ने कुरा यो चाहिँ अहिलेको अब नयाँ अध्ययनले गलत साबित गरिसकेको छ। अहिलेको अध्ययनमा 42,700 मेगावाट जति विद्युत चाहिँ हामी उत्पादन गर्न सक्छौँ भन्ने एउटा आकलन एउटा अध्ययनले देखाएको थियो भने अहिले 3 लाख भन्दा बढी मेगावाट विद्युतको सम्भावना छ नेपालमा भन्ने कुरा अब मोटामोटी अध्ययन हो र अब अध्ययन गरेर जाँदा योभन्दा बढी पनि हुने सम्भावना छ। यति धेरै सम्भावना बोकेको मुलुकमा हामीले अहिले थोरै मात्र उत्पादन गर्न सकेका छौँ। सम्भावना धेरै छन् र यी सम्भावनाहरूलाई देखेर हामीले विगतमा भारतसित लामो समय थातिरहेको विद्युत व्यापार सम्झौता पनि सम्पन्न गरिसक्यौँ र यहाँले भने जस्तै सार्क शिखर सम्मेलनमा पनि एउटा विषय मात्रै SAARC framework agreement cooperation, energy cooperation electricity भनेर हामीले एउटा बुँदा मात्रै पारित भएको अवस्था पनि हो। असाध्यै धेरै सम्भावना बोकेको छ नेपालले र यो सम्भावनालाई अगाडि लैजानका लागि ऊर्जा मन्त्रालय एकदम प्रतिबद्ध भएर लागेको अवस्था पनि हो।
अब सरकारको प्रतिबद्धता पुरा छ हैन मन्जु?
हजुर हजुर हजुर, बिल्कुलै पुरा छ।
तर कुरामा पुरा, काममा अलि सुस्त भयो कि मन्जु?
त्यस्तो भन्दा पनि हाम्रो चाहनाले एकैचोटि हत्ते बढाएर हामी लान सक्दैनौँ। पहिलो कुरो त राजनीतिक स्थिरता आवश्यक छ मुलुकमा, किनभने राजनैतिक स्थिरता बेगर हामीले कुनै पनि क्षेत्रको विकास निर्माणलाई अगाडि लान सक्दैनौँ र ऊर्जा क्षेत्रको विकास पनि यसैसित सम्बन्धित छ। अब बिस्तारै मुलुक चाहिँ एउटा राजनैतिक स्थिरतातिर गएको बेलामा धेरै मुलुकहरूले यहाँ आफ्नो लगानी लगाउनका लागि चाहिँ लालायित छन्। मेरो मन्त्रालयमा निरन्तर त्यस्तो लगानीकर्ताहरू आइरहेको अवस्था हो।
हजुर, अब अहिले मन्जु जस्तो राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानीकर्ताहरू जुन यहाँले भन्नुभयो मन्जु, उनीहरूलाई जुन किसिमको एउटा आकर्षण हुनुपर्थ्यो, एउटा सजिलोपन हुनुपर्थ्यो, ऐन नियम कानुनहरूमा जुन सरलीकरण हुनुपर्थ्यो, त्यो नभएर अहिले पनि पर्खर हेरेको अवस्थामा लगानीकर्ताहरू देखिन्छ नि, होइन?
हजुर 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 हजुर, यहाँले भनेको कुरा पनि त्यो सत्य हो, किनभने हाम्रो चाहनाले मात्रै हुँदैन।
हजुर, हो,
पहिलो कुरो त राजनैतिक वातावरण राम्रो हुनु पर्यो। दोस्रो कुरो भनेको हाम्रो ऐन नियमहरू पनि हुन्। हाम्रो 2049 को जुन विद्युत ऐन थियो त्यो अहिलेको समयलाई त्यसले सम्बोधन गर्न नसक्ने भएपछि त्यसको विधेयक तयारीमा मन्त्रालय अन्तिम अन्तिमतिर गइरहेको अवस्था हो।
हजुर।
विधेयक मात्रै होइन, नियमन आयोग निर्माण गर्नका लागि पनि हामीले चाहिँ दुईवटा विधेयकहरू अहिले तयारीका अवस्था, अब विधेयक तयारी गरिरहेको छौँ हामीले अहिले मन्त्रालयबाट।
अब हजुर, अब जस्तो हजुर
हजुर, यही भनिरहँदा अर्को कुरा मैले एकदमै यस क्षेत्रको समस्याको रूपमा देखेको अर्को कुरा भनेको दक्ष जनशक्ति मन्त्रालयभित्र अथवा विद्युत प्राधिकरणमा अथवा विद्युत विकास विभागमा, यसरी हाम्रो जति पनि ऊर्जा मन्त्रालयसित सम्बन्धित चाहिँ इकाइहरू छन्, यसमा चाहिँ पर्याप्त मात्रा के अरे सङ्ख्यामा विज्ञ र अर्धविज्ञ जनशक्तिको पनि कमी हो र त्यो कमीलाई हामीले तुरुन्तै हटाउन नसक्ने रहेछौँ।
हजुर
किनभने हाम्रो लोकसेवाको माध्यमबाट हामीले प्रतिस्पर्धा गरेर मान्छे ल्याउनै 6, 7, 8 महिना लाग्दो रहेछ। यसरी मैले अहिले मन्त्री भएको करिबन 10 महिना भयो, जति नै छिटो गर्छु भन्दाखेरि पनि कतिपय कामहरू अगाडि बढिरहेका छैनन्। त्यसपछि अर्को हाम्रो समस्या भनेको अति जटिल समस्या प्रसारण लाइन पनि एउटा हो।
हजुर
त्यो प्रसारण लाइनका लागि सबभन्दा ठुलो समस्या कहाँ देखियो भने जग्गा प्राप्ति ऐन 2034, यो पनि अहिले समयानुकूल छैन। समयानुकूल ढङ्गले यो जग्गा प्राप्ति ऐनलाई पनि संशोधन गरेर अगाडि जानुपर्छ र राइट अफ वे जो प्रसारण लाइन बन्ने ठाउँको तलको जग्गा हुन्छ त्यसको मुआब्जा दिने कुरा अहिलेसम्म 20% मुआब्जा दिने गरेको र त्यो पनि पर्याप्त छैन भनेका छौँ। र विगतको प्रसारण लाइन पनि सहरी क्षेत्र सहरीकरण बढेर गयो, त्यसले गर्दा धेरै क्षेत्र सहरी क्षेत्रमा लाइनहरू निर्माण भएको यो पनि एउटा कुरा भयो।
हजुर भयो।
पूर्वाधारका कुरा पनि भए, यिनी समस्याहरू छन्।
अब यो हजुर समस्या छन्।
सँगसँगै मैले तपाईँलाई अर्को जानकारी दिन्छु, हाम्रो विद्युत विकास को एउटा महत्त्वपूर्ण पाटो भनेको चाहिँ अहिले पनि नेपाल विद्युत प्राधिकरण हो र यो विद्युत प्राधिकरण यस्तो भयो कि एउटा मोटो मान्छे हिँड्न नसकेको जस्तो गरेर यसको जिम्मेवारी, यसको काम, यसका ऐन नियमहरू पनि धेरै पुराना भए। यहाँ चाहिँ नि कर्मचारी युनियन तन्त्र पनि त्यत्तिकै हाबी भएर आयो।
हजुर
यसले गर्दा जुन ढङ्गले चाहिँ विद्युत प्राधिकरणले आफ्नो काम सम्पादन गर्नुपर्ने हो त्यो छैन।
गरेको एउटा मान्छे अब जस्तो सरकार, अब यहाँहरू मन्त्रीज्यूहरू, प्रधानमन्त्री, सरकार नेपालको आर्थिक विकास हुनुपर्छ, हरेक क्षेत्रको विकास हुनुपर्छ, जलविद्युतको पनि विकास हुनुपर्छ भनेर भनिराख्नु भएको छ।
हजुर हजुर, एकदम
तर त्यसमा विद्युत ऐन पनि पर्छ।
हजुर
थुप्रै आर्थिक सम्बन्धी ऐन नियमहरू पारित गराउनेमा केही दिन अगाडि हामीले संसदको कृषि तथा जलस्रोत समितिका सभापतिज्यूसँग कुरा गरेका थियौँ।
हजुर
उहाँहरू भन्नुहुन्छ सरकारलाई हामी यी ल्याउन ऐन नियम कानुनहरू ल्याउनुहोस्, हामी पास गरौँ भनेर भन्छौँ, तर सरकारले सक्रियता देखाएन भनेर भन्नुहुन्छ। यी ऐन नियम पासहरू गराउन सरकारको सक्रियतामा किन कमी मान्छे?
हजुर, कमी भएको छैन, किनभने यो बनाउन आजको भोलि नै विधेयक तयारी गर्न त गाह्रो हुन्छ।
हजुर,
र फेरि यहाँलाई जानकारी छ, यो 10 महिनाको समयमा हाम्रो समय अधिकतम समय चाहिँ पहिलो समय चाहिँ पिटिएका लागि भारतसित विद्युत व्यापार सम्झौताका लागि पनि हामी त्यत्तिकै लाग्यौँ।
तर धेरै भयो नि, होइन? हजुर
दोस्रो कुरो भनेको सार्क स्तरीय जुन चाहिँ फ्रेमवर्क एग्रिमेन्ट भयो त्यसको लागि पनि पर्याप्त समय लाग्यो। तेस्रो कुरो भनेको चाहिँ हामीले 700 कार्यक्रम अन्तर्गत एउटा बृहत मेचीदेखि महाकाली र उत्तर दक्षिण पनि प्रसारण लाइन निर्माण गर्ने जुन योजना बनिरहेको छ, यी सबै काममा चाहिँ हाम्रो समय चाहिँ खर्च भएको छ र मैले अघि नै पनि निवेदन गरेँ कि जनशक्तिको पनि हामीसित कमी छ र फेरि मन्त्रालयमा के हुन्छ, अहिले हामी विधेयकको जिम्मा समिति बनाएर दियौँ, ती जिम्मा लिने कोअर्डिनेटर जो मान्छे हुनुहुन्थ्यो उहाँ नै सरुवा भएर कानुनको मन्त्रालयमा गइसक्नु भएको छ। यद्यपि उहाँ अहिले पनि काम गरिरहनु भएको छ। मैले चाहे त मैले 15 दिनमा बनाइदिउँ भन्छु, तर त्यो सम्भव मैले त्यो जुन प्रकारको कर्मचारी तन्त्र छ हामी बिचमा, त्यसको कारणले गर्दाखेरि हामी गर्न सकेनौँ।
हजुर हजुर
र हामीलाई त्यो जुन समिति छ, कृषि तथा ऊर्जा समिति जुन छ, यो संसदीय समिति, यसले हामीलाई निर्देश गरेको छ र हामीले पौष महिनाभित्र हामी दर्ता गर्छौँ भनेका छौँ र हामीले चाहेर पनि यो गर्न नसकेको एउटा अवस्था हो।
हजुर
यो प्रक्रियामा छ, काममा छ, निरन्तर यसको काम भइरहेको छ।
हजुर। जस्तो अर्को एउटा मन्जु, यहाँको आफ्नै मन्त्रालय बीचका विभिन्न विभागहरू बीच र यसका साथै मन्त्रालयहरू बीच पनि समन्वयको निकै कमी देखिन्छ नि, होइन मन्जु?
हजुर हजुर। यसको कमी भन्दा पनि जस्तो विद्युत विकासका लागि सम्बन्धित मन्त्रालयहरू ऊर्जा मन्त्रालय मात्र होइन, यससित सबभन्दा नजिक रहेको अर्को मन्त्रालय भनेको अर्थ मन्त्रालय हो।
हजुर हजुर
अर्थ मन्त्रालय, विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय, कानुन मन्त्रालय, यो भूमि सुधार मन्त्रालय, यी सबै हामीसित अन्तर सम्बन्धित छन् र एक अर्काले एक अर्कालाई राम्रोसित समन्वय गर्ने होइन भने हाम्रो काम अगाडि बढ्न सक्दैन।
हजुर
हाम्रा एकद्वार प्रणालीबाट विद्युत विकास गरेर लानुपर्छ भन्ने कुरा सुझाव आएको छ। हामीले पनि त्यतातिर प्रयत्न गरिरहेका छौँ। विद्युत विकासका सन्दर्भमा अरू मन्त्रालयबाट हामीले समन्वय गरेर जाँदा हाम्रो हिँडाइलाई कता कता खुट्टामा रसी लगाएर रोके रोकेर नियन्त्रण नियन्त्रण गरे जस्तो देखिन्छ।
हजुर
उदाहरणका लागि म तपाईँहरूलाई के भन्छु भने काली गण्डकी जस्तो एउटा महत्त्वपूर्ण आयोजना सम्पन्न जुन गर्यो इटालियन इम्प्रेजिलो भन्ने एउटा कम्पनीले, त्यो कम्पनीको हामीले समयमा पैसा नदिएपछि उसले मुद्दा लड्यो, मुद्दा जित्यो।
हजुर
मैले त्यो पैसा उनीहरूले राज्यलाई दिनुपर्ने कर राफसाफ गर्दिन भनेर मन्त्री हुने बित्तिकै आएर मैले अर्थ मन्त्रालयमा पठाएको छु लेखेर। आजका दिनसम्म पनि त्यो राफसाफ नभएको हुनाले हामीले विद्युत प्राधिकरणले उनीहरूलाई दिनुपर्ने पैसा दिन पाएनौँ, उनीहरूले त्यहाँ सफा गर्न पाएनन्। विज्ञान मन्त्रालय छ, प्रवृत्ति मन्त्रालय, त्यसले हामीलाई चाहिँ नि वातावरणीय स्वीकृति गराउने कुरामा झमेला छ। त्यस्तै कानुन, मैले अघि जग्गा प्राप्तिको भूमि सुधारको कुरा गरेँ। यसरी अन्तर मन्त्रालय सम्बन्धित हाम्रो समन्वय त छ, तर पनि के हुने रहेछ भने समन्वय हुनु र आफै एकै ठाउँबाट सम्पन्न गर्नु भनेको चाहिँ अलिकति नियन्त्रण सन्तुलनको कामले गर्दाखेरि पनि अप्ठ्यारो चाहिँ हामीले भोगेका छौँ।
हजुर
र आर्थिक सवालमा पनि हामीले धेरै अप्ठ्यारो भोगेका छौँ। किन भोगेका छौँ भने अहिले अब संस्थान गठन आदेशका अनुसार प्रतिस्पर्धाबाट यो के अरे संस्थानको प्रमुख चयन गर्ने कुरा छ। अहिले त्यो संस्थानै छैन चयन गर्ने।
हजुर
र हामीले एमडी चयन गर्ने सन्दर्भमा मैले चाहिँ मन्त्री हुने बित्तिकै आएर मान्य के अरे अर्थमन्त्रीज्यूकोमा पठाएको त्यो पत्र आजका दिनसम्म पनि त्यो पत्रको स्वीकृति भएको छैन, 10 महिनासम्म छैन, भएको छैन।
ढिला सुस्ती छ। हजुर हजुर
यो कुरा मैले पटक पटक सचिवज्यूलाई, किनभने सचिवज्यू अर्थको सचिवज्यू स्वयं विद्युत प्राधिकरणको चाहिँ नि सदस्य हुनुहुन्छ, उहाँलाई भने उहाँलाई मन्त्रालयमा बोलाएर क्याटेगोरिकली मैले उहाँलाई लेखाएर दिएँ, तर पनि त्यो आउँदैन।
हजुर
मान्य मन्त्रीज्यूलाई पनि मैले भने त्यो आउँदैन, मानको थान राखिदिनुहोस् न त भनेर भन्दाखेरि पनि त्यो आएको अवस्था छैन। यसो त अन्तर मन्त्रालय सम्बन्धित समस्याहरू पनि हामीसित छन्। साथै हाम्रो विद्युत विकास विभाग जुन छ यसमा पनि कर्मचारीहरूको कमीका कारणले आवश्यक पर्ने जति आयोजनाहरू छन् हामीसित अहिले हामीले अगाडि सारेको, त्यसलाई पर्याप्त हामीले अध्ययनै गर्न सकेनौँ।
हजुर हजुर हजुर।
यसो त अध्ययन गर्न नसकेका कारणले कतिपय छिटो छिटो हामीले लैजान खोज्दा खोज्दै पनि चाहँदा चाहँदै पनि हामीले आयोजनाहरूलाई अगाडि बढाइरहन नसकेको अवस्था पनि छ।
अब अहिले मन्जु जस्तो यहाँका स्वदेशी लगानीकर्ताहरू र विदेशी लगानीकर्ताहरूको पनि एउटा गुनासो यो वातावरणीय शुल्क भनेर जुन अहिले लगाइएको छ, यो अलिक व्यावहारिक भएन, यसले अवरोध पुर्यायो भन्ने छ नि होइन?
हजुर।
मन्जुहरूले यसमा तपाईँहरू समक्ष पनि कुराहरू आएकै हुनुपर्छ।
हजुर हजुर हजुर, दुईवटा कुरा यसरी आएको छ।
हजुर
एउटा कुरा वातावरणीय शुल्क जुन 1% लगाउने गरेको छ, त्यो अहिले दुईवटा प्रतिस्पर्धामा गएका आयोजनामा लगाइएको छैन।
हजुर
हामीलाई मात्रै किन भनिरहनु भएको छ।
हजुर
अनि विलम्ब गरेर ढिलो गरेर उत्पादन अनुमति लिएकाहरूले ढिलो उत्पादन गर्दाखेरि पनि त्यो लेट फाइन चाहिँ लगाउने गरेको छ। त्यो लेट फाइन त मैले विद्युत प्राधिकरणबाट त्यसलाई हटाउने हुनाले हामीले अहिले प्रस्ताव नै गरेका छौँ बैठकमा। अब चाहिँ वातावरणीय रूपले लगाउने कुरामा अझै निर्क्योल भएको छैन। त्यो वातावरण मन्त्रालयसित समन्वय गरेर मात्रै यसलाई टुङ्गाउनु पर्ने हुन्छ। यो कुरा अहिले उहाँहरू प्रवर्धकहरूले मका ल्याइरहनु भएको छ। र मेरो बेलामा म मन्त्री भइसकेपछि अलिकति नेपाली प्रवर्धकहरूलाई अगाडि लैजानका लागि, प्रोत्साहन दिनका लागि मैले चाहिँ नि भ्याट छुट प्रत्येक 1 मेगावाटमा 1 करोड रुपियाँ भ्याट छुट दिने भनेर प्रस्ताव गरेकी थिएँ।
हजुर
त्यसलाई चाहिँ अर्थ मन्त्रालयले 50 लाख भनेर त दियो, तर त्यो आयोजना सम्पन्न गरेपछि मात्रै फर्काउने भनेको हुनाले आयोजना सम्पन्न गरेपछि पहिला भ्याट लिने अनि सबै सामग्रीमा भ्याट सङ्कलन गर्ने र आयोजना सम्पन्न भएपछि फर्काउने भन्ने कुरा भएको छ।
50 लाख। हजुर हजुर।
यसरी केही सुविधाहरू उहाँहरूको अप्ठ्यारोहरूलाई हामीले सम्बोधन गर्ने काम गरेका छौँ।
जस्तो एउटा अहिले पछिल्लो पटक मन्जु, जस्तो हिजो मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो सर्वेक्षण अनुमति पत्र, उत्पादन अनुमति पत्र दिनेमा नितान्त ढिलाइ भयो,
हजुर हजुर
यो समयमा गर्नु पर्यो भनेर सचेत एउटा निर्देशन दिएको छ।
हजुर
जस्तो 30 दिनभित्र दिनुपर्ने काम वर्षसम्म नदिने, 120 दिनभित्र दिनुपर्ने अनुमति वर्षसम्म नदिने भन्ने। अब सुनिन्छ यी त्यहाँ विभिन्न स्वार्थहरू, टकरावहरू, लेनदेनका कुराहरू हुन्छ भनिन्छ। ए मन्जुले सुन्नु भएको छ?
हजुर हजुर, तपाईँले सुने जस्तो मैले तपाईँले भन्दा धेरै सुनेकी छु, धेरै सुन्छु मैले।
हजुर
विद्युत प्राधिकरणमा नि सुन्छु, विद्युत विकास विभागमा पनि सुन्छु र मैले उहाँलाई बोलाएर भन्छु किन समयमा तपाईँहरू काम गरिदिनुहुन्न? उहाँहरू जहिले पनि एउटै जवाब दिइरहनुहुन्छ कि हाम्रो यो जनशक्तिको अभाव छ भनेर उहाँले जवाब दिने गर्नुहुन्छ।
हजुर
यसरी के देखिएको छ भने अख्तियार दुरुपयोग अनुसन्धानले यो विषयमा पत्राचार नगरे तापनि उहाँले विज्ञप्तिद्वारा भनेको भन्ने मैले मिडियाबाट हिजो राति अनलाइन थाहा पाएँ, हेरेँ र आज चाहिँ पत्रिकामा आएको छ।
हजुर
म यसको लागि स्वागत गर्न चाहन्छु, किनभने कुनै पनि संस्था कोही पनि एकदम नियमपूर्वक चल्नुपर्छ, सिस्टमेटिक ढङ्गले त्यो चाहिँ चल्नुपर्छ। यो नभएको कारणले नै अहिले विद्युत विकासमा धेरै प्रकारका अडचनहरू आएका छन्। र मेरो प्रयत्न पनि के छ भने एउटा चाहिँ नि अब चाहिँ नि आयोजनाहरू दिँदाखेरि पनि प्रतिस्पर्धा गरेर दिनुपर्छ र चाहिँ नि हामीले कुनै हिसाबले पनि पैसाको चलखेल जति हुन्छ ऊर्जा मन्त्रालयको वरिपरिका संस्थाहरूमा भन्ने कुरा चाहिँ नि व्यापक आएको छ र मिडिया पनि जसरी परिचालित भइरहेको छ।
हजुर
एउटा आज मैले एउटा विषय जब उठान गर्छु, मिडियाले कहिले त्यसलाई पक्षमा हुन्छ, कहिले विपक्षमा हुन्छ र यो स्वार्थहरू विभिन्न क्षेत्रका, कतै प्रवर्तकको स्वार्थ, कतै कर्मचारीको स्वार्थ, कतै आयोजनाहरू खारेज भएपछि त्यो आयोजनाहरूलाई मुद्दा लडेर चाहिँ पैसा कमाउने स्वार्थ, अनेक प्रकारका स्वार्थहरू बाजिँदा रहेछन्। यी स्वार्थहरू बाजिँदाखेरि कहिले हामीले गरेको काम राम्रो भनेर माथि पुर्याउने, कहिले तल पुर्याउने, यस्तो खालको मैले मिडियाबाट देखेको छु।
हजुर हजुर। एउटा कुरा मन्जु, मैले आरोप लाउन खोजेको होइन।
हजुर होइन, यसलाई नियन्त्रण गर्ने एउटै उपाय हो, त्यो भनेको नियम कानुनले बाँधिएर हामीले पनि ऊर्जा मन्त्रालय, हाम्रो विद्युत विकास विभाग, प्राधिकरणले समयमा काम गरिदियो भने हामीले त्यसबाट मुक्ति पाउने हो र चलखेल कम हुने हो।
हजुर
मैले अझ एउटा यहाँ निवेदन गर्न चाहे, एउटा विषयमा हामीले नेपाल यो अहिले यस्तो सङ्कटमा, ऊर्जा सङ्कटमा छिटो पिपिए गर्नुपर्छ, छिटो चाहिँ नि ग्रेड कनेक्सन गर्नुपर्छ भनेर एउटा निर्देशन दिएर रफ्तारले काम गर्ने समिति पनि बनाए। तर म आज देखिरहेको छु असार 24 गतेका दिन बनाएको समिति असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, पौष महिनासम्म त्यो समितिले आफ्नो रिपोर्ट दिँदैन।
हजुर हजुर
अनि मैले भने अब 3 महिनाभन्दा बढी जुन समितिले आफ्नो रिपोर्ट पेश गर्दैन, म खारेज गरिदिन्छु त्यस्ता समिति। अब यस्तो प्रकारको भित्रै पनि केही समस्याहरू चाहिँ हुन्छन्। हामीले एउटा काम गर्छौँ, देशको कानुन अनुसार अदालतले ठिक त्यसको विरुद्धमा काम गरिदिन्छ।
गर्छ। एउटा मान्छे मैले आरोप लगाउन खोजेको होइन।
होइन, मैले अझै भन्नु पर्यो, अदालतले विद्युत प्राधिकरणको मुद्दाहरूलाई 7-8 महिनासम्म चाहिँ नि विद्युत प्राधिकरणको मुद्दाहरूलाई चाहिँ निर्कुल गरिदिन्न र मान्छेहरूलाई स्टे अर्डर गर्दै ठाउँ ठाउँमा राख्दै त्यो मुद्दालाई कि त मन्त्रालयले गलत काम गरेछ भने गलत भन्नु पर्यो, सही हो भने निर्कल गरिदिनु पर्यो नि, पेशीमै नहालिदिने।
हजुर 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 हजुर
यस्ता खालका समस्यासित पनि हामी जुधिरहेको अवस्था।
हजुर। एउटा संक्षेपमा मन्जु, मैले आरोप लगाउन खोजेको होइन, तर यहाँ मन्त्री भएपछि सबै चिजको विशेषज्ञ हुँ भनेर सोच्नेहरू यहाँ नहुन सक्नुहुन्छ।
हजुर,
अब धेरै कुरा थाहा हुन सक्छ नि, नहुन सक्छ नि होइन मन्जु, अब प्राविधिक कुराहरू, तर म हुँ भन्ने जस्तो देखाउने प्रवृत्ति पनि छ। तपाईँसँग त्यस्तो टिम छ मन्जु जसले तपाईँलाई प्रविधि लगायतका कुराहरूमा यथार्थ सल्लाह दियोस्, यथार्थ जानकारी दियोस्?
हजुर, यो कुरामा मैले तपाईँलाई गर्वका साथ भन्नुपर्छ, जुन टिमले हिजोदेखि विद्युत प्राधिकरणमा काम गरिरहेको थियो त्यस्तो एउटा विज्ञ हुनुहुन्न रहेछ मलाई थाहा थिएन।
हजुर हजुर
मैले मात्रै मेरो मन्त्रालयमा लामो समय काम गरेको आधारमा सचिव जसले काम गर्यो 3 जना मध्ये एकजनालाई बढी काम गरेको आधारमा मैले मागे, अलि उहाँ कानुन मन्त्रालयबाट दिन गाह्रो भएको थियो, पछि उहाँहरूले दिनुभयो।
हजुर हजुर
यस्तो सक्षम व्यक्ति भएको कारणले नै हामीले उहाँले नै हिजो पिटिएको ड्राफ्ट गरे मान्छे।
हजुर हजुर
यी सबै कारणले गर्दा अहिले हामी यो सार्क लेभलको कामको नेतृत्व नेपालले गरिरहेको छ। यो जुन फ्रेमवर्क एग्रिमेन्ट साइन भयो नि, अनि यो जुन विद्युत व्यापार सम्झौता भारतसित भयो, यी सबै काममा हाम्रो दक्षताका कारण हाम्रो मन्त्रालयमा त्यो जनशक्ति थोरै छ तर राम्रो जनशक्ति छ।
हजुर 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 छ। हस्, एकैछिन मन्जु हामी ब्रेकमा जाउँ, त्यसपछि पनि कुराकानीको क्रम जारी रहनेछ।
हजुर, हस्,
त आदरणीय दर्शकहरू, अहिले हामी कुराकानी गर्दैछौँ नेपाल सरकारका ऊर्जा मन्त्री राधा कुमारी गेवालीज्यूसँग। उहाँसँगको कुराकानीको क्रम यो ऱ्यापिड न्युज र केही बेरको विज्ञापनपछि जारी रहनेछ।
कार्यक्रम ऊर्जा बहस। कार्यक्रम ऊर्जा बहस।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल सरकारका ऊर्जा मन्त्री राधा कुमारी गेवालीज्यू। फेरि पनि स्वागत छ मन्जु।
धन्यवाद।
अब मन्जु, अहिले पछिल्लो समयमा धेरै चर्चामा रहेका विषयहरूका बारेमा कुरा गरौँ।
हजुर,
जस्तो माथिल्लो भोटेकोशी आयोजनामा 3-4 महिना विरोध भयो, मन्त्रालय यहाँले पनि सर्वदलीय बैठक बोलाउनु भयो, बैठकमा दलका स्थानीय नेताहरू आउनु भएन र अहिले सहमति भयो 6% सेयर दिने। एक किसिमले हेर्दाखेरि समस्या सुल्झियो, तर यसरी बाध्य पारिएर जबरजस्ती सेयर लिने प्रक्रियाले अब बनिरहेका आयोजना, भविष्यमा बन्ने आयोजनाहरूमा के नजिर स्थापना होला, मन्त्रालयले के सोचेको छ?
यहाँले भनेको कुरामा अलिकति सुधार गर्न चाहन्छु।
हजुर,
यो भोटेकोशी भाद्र 17 गतेको जुरे घटनाले, पहिरोले जुन असर पार्यो र ती आयोजनाहरूलाई पछि त्यहाँका नागरिकहरूले अलिकति विरोध जनाए।
पहिरो, हजुर हजुर
यसलाई हामीले एकतर्फी रूपले मात्रै हेर्नु हुँदैन।
हजुर
त्यहाँका राजनीतिक दलहरूको बाट यसमा विरोध भयो, उहाँले सेयरको माग गर्नुभयो। यहाँ दुईवटा कारणहरू छन् यसको पछाडि। एउटा कारण त भोटेकोशी र खिम्तीमा हिजो डलरमा गरेको भनेर धेरै ठुलो विरोध भइरहेको अवस्था हो र अप्पर तामाकोशीले जुन सेयर दियो नागरिकलाई, त्यस्तो खालको सेयर दिनुपर्ने थियो, दिएनन् भन्ने गुनासो मैले सुनिरहेको कुरा हो।
हजुर
र जब भोटेकोशीको एउटा अवस्था फेरि उहाँले रिपेयर गर्नुपर्ने, टावर बनाउनु पर्ने अवस्था आएपछि त्यही मौका छोपेर फेरि नागरिकहरू उठेको अवस्था हो र उहाँहरूले 5% हामी दिन्छौँ भन्नुभयो र मैले उहाँलाई बोलाएर भने यो समस्या समाधान गर्नका लागि तपाईँहरू रिजेक्ट नहुनुहोस्, तपाईँहरू लचिलो भएर बढ्न पनि तयारी हुनुहोस्, घट्न पनि तयारी हुनुहोस् भनेपछि उहाँहरू तयारी हुनुभएको हो।
हजुर
यो भोटेकोशीको प्रवर्धकहरू।
हजुर
हजुर, राजनीतिक दलको नेताहरूलाई मैले बोलाएँ, उहाँहरू नआएको होइन, उहाँहरू आउनुभयो। आएर एकजना व्यक्तिलाई मैले बोलाउँदा आउनु भएन।
हजुर
मलाई थाहा छ। त्यो भनेको मोहन बहादुर बस्नेतजी हिजो अस्ति आउनु भएको थियो, मैले भेट्न सकिनँ, म हिँड्ने बेलामा मन्त्रालयमा आउनु भएको थियो भेट्न, र मैले यो विषय भेट्न बोलाउँदा उहाँ आउनु भएन, तर नेपाली काङ्ग्रेसको तर्फबाट आउनु भएको थियो र मैले असाध्यै उहाँलाई राखेर तपाईँहरू प्रयत्न गरेर अब चाहिँ नै तपाईँहरूले यसलाई समस्या समाधान गर्नु पहल गर्नुहोस् भनेर मैले भनेको।
हजुर
यदि तपाईँहरू गर्नु भएन भने मेरो पार्टीबाट त मैले पार्टीबाट कारवाहीतिर गर्नुपर्छ भन्ने कुरा पनि उठाएको र सम्मान्य प्रधानमन्त्रीसित म पटक पटक यो कुरा गरेर अनि के अरे सुरक्षा अङ्गलाई पनि कुरा गरेर अनि दुईवटा तीनवटा क्याबिनेटमा यो छलफल गरेर उहाँहरूले अब सुरक्षाको पनि पुरै प्रत्याभूति दिने गरेर चाहिँ व्यवस्था गरेपछि नागरिकहरूको पनि एउटा विषयलाई सम्बोधन भयो। उहाँहरू बसेर उहाँहरू पनि हामीले सुरक्षा दिँदा पनि काम गर्न जानु भएन, किनभने त्यहाँको जनताको सपोर्ट नभइकन काम हुन्न भनेपछि अहिलेको अवस्था भनेको जनतासित मिलेर गएको हो।
हजुर, यसमा एउटै
र म यहाँनिर एउटा कुरा भन्न चाहन्छु, आगामी दिनमा कुनै पनि आयोजना बन्दा स्थानीय नागरिकहरूलाई यसले धेरै रूपले चाहिँ असर गर्छ। यसर्थ स्थानीय नागरिकहरूले यसमा केही पाउनुपर्ने सेयरहरूको सुनिश्चितता कानुन त हामीले गरिदिनुपर्छ भन्ने शिक्षा हामीलाई दिएको छ।
हजुर, त्यही कानुन त भयो भने कसैले जबरजस्ती गर्नु नि परेन होइन, नियम कानुन ऐन अनुसारै देश हिँड्नु पर्यो।
हो, पाउँदैनन्। हजुर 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 हजुर
अर्को कुरा मन्जु, अब धेरै चर्चा भयो संसद, देश समिति, अख्तियार, ऊर्जा मन्त्रालय, यो काबिली ए लगायतका 14वटा जुन आयोजनाहरूको लाइसेन्सको म्याद नथप्ने विषयमा अख्तियारले निर्देशन दियो, तर पछि फेरि केही सहज वातावरण तयार होस् भन्ने पनि भयो।
हजुर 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 हजुर
पछिल्लो अवस्था के हो मन्जु?
हजुर, यो विषयमा चाहिँ कतिपय आयोजनाहरू बन्ने क्रममा मन्त्रालयको ढिलाइ पनि भयो होला, विद्युत प्राधिकरणको पनि अघि ढिलाइको कुरा गरिसके, अनि धेरै ठुलो रकम खर्च गरेर नेपाली प्रवर्धकहरूले आयोजनालाई अगाडि लग्ने दौरानमा अख्तियारबाट समय नपुग्दै आयोजनाहरूको फाइल लगेपछि ती आयोजनाहरू रोकिए।
हजुर
रोकिएपछि मैले अब अख्तियार त मुलुकलाई को एउटा विसङ्गतिहरूलाई नियन्त्रण गर्ने थलो हो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ र मैले उहाँहरूसँग सल्लाह गर्नलाई मेरो मन्त्रालयबाट कर्मचारीहरू खटाएपछि उहाँहरूले भन्नुभयो म सबै एक्लै आफै त हेर्न सक्दिनँ, तपाईँहरूले अध्ययन गर्नुहोस्, बनाउनुहोस् भन्ने कुरा पनि उहाँहरूले राख्नुभयो र समितिमा पनि मैले स्पष्ट राखेँ, कार्यकारी अङ्गले गर्ने काम हाम्रो हो, हामी गर्छौँ। यहाँले गलत काम भएकोमा तपाईँहरूको पनि आफ्नो क्षेत्र छ भन्ने कुरा भयो। समितिले पनि अहिले आयोजनाहरू जुन खारेज गर्नुपर्ने मन्त्रालय गरोस्, अगाडि बढाउने चाहिँ बढाओस् भन्ने निर्देशन दिएको अवस्था हो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि हामीलाई सुझाव दिनुभएको छ, खारेज गर भनेर निर्देशन दिनुभएको छैन।
हजुर
यसर्थ यी दुवै अङ्गले विद्युत विकासका लागि जुन सहयोग गरिरहेका छन्, म उहाँहरू दुवै अङ्गप्रति आभार पनि व्यक्त गर्न चाहन्छु र हामीले खारेज गर्नेलाई हामी खारेजै गरिसक्यौँ पनि र लगानी पनि जुटिसकेको, धेरै अध्ययन भएको त्यस्तो आयोजनाहरूलाई फेरि पनि हामी अगाडि लानुपर्छ र नेपाली अर्थतन्त्रको भर्खरै निर्माण बन्दै गरेको अवस्थामा हामीले नेपाली प्रवर्धकहरूलाई प्रोत्साहन दिएर अगाडि लानुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर,
म त्यही दिशातिर अग्रसर भएको अवस्था हो।
भनेपछि यिनका अब खासै समस्या छैन, काबिली जसले विश्व ब्याङ्कले सहयोग गर्ने भनेको छ त्यो अगाडि बढ्ने अवस्थामै छ।
हजुर, उहाँहरूको चाहिँ के छ भने अब जनवरीदेखि नै काममा लगाउने तयारी गर्नु भएको छ।
हजुर,
प्रवर्तकले मलाई के भन्नुभयो, अझै थप जनशक्ति लगाएर समय अवधि भन्दा पनि छिटो हामीले यसलाई बनाउँछौँ पनि भन्नुभएको छ। यस्तो लोड सेडिङले आक्रान्त भएको मुलुकमा हामीले कुनै पनि आयोजनाहरूलाई रोकेर राख्नु हुँदैन। जुन बन्ने क्रममा छन् यिनीहरूका समस्या छन् भने निराकरण गर्नुपर्छ र आयोजनालाई अगाडि लानुपर्छ।
जस्तो एकचोटि मन्जुले भन्नुभएको थियो देशमा लोड सेडिङ छ, ऊर्जाको चरम सङ्कट छ, नेपाल विद्युत प्राधिकरणले पिपिए गर्न रोकिराखेकोमा असन्तुष्टि जनाउनु भएको थियो होइन?
हो, बिल्कुल
तर यो प्राधिकरणहरू यी त तपाईँ अन्तर्गत नै हो नि होइन मन्जु? तपाईँ अध्यक्ष हुनुहुन्छ के?
हो हो। मैले यही कुरा यहाँ निवेदन गरौँ, मैले यहीँ आएर पनि यो कुरा गरेकी थिएँ।
हजुर
मैले मिडियाबाट थाहा पाएँ हाम्रो विद्युत प्राधिकरणले चाहिँ अहिले हामी पिपिए गर्न सक्दैनौँ भनेछ।
हेर्नुहोस् है, मैले सम्बन्धित कर्मचारीलाई भने किन पिपिए गर्नुहुन्न? कर्मचारीले भन्नुभयो ग्रिड कनेक्सन छैन। अब म पनि त विद्यार्थी हुँ, अध्ययन गर्दैछु। ग्रिड कनेक्सन गर्नको लागि त्यही प्रसारण लाइनको व्यवस्था गर्नु पर्यो। प्रसारण लाइनको व्यक्तिलाई बोलाएर भने किन तपाईँले गरिरहनु भएको छैन भन्दा यो क्यापेसिटी नै छैन भन्नुभयो। यसो त हामीले अहिले ग्रिड कनेक्सनको लागि पनि 200-300 मेगावाटको यो प्रवर्धकहरूलाई अगाडि लाने त्यो व्यवस्था गरेका छौँ र हामीले नीतिगत ढङ्गले निर्णय गरौँ र छिटो निर्णय गरौँ र जति पनि पिपिएका लागि आएका छन्, ग्रिडमा व्यवस्था छ, नियम कानुन मिलेको छ, तिनीहरूलाई रोक्नु हुँदैन भनेर कमिटी बनाएर निर्देशन गरेका छौँ। अब कमिटीले बैठकको निर्णय दिनसाथ हामीले नियमपूर्वक आएका सबै आयोजनाहरूलाई पिपिए गरेर अगाडि लानेछौँ।
अब अर्को अहिले धेरै नै चर्चामा रहेको मन्जु,
हजुर।
तनहुँ जलाशययुक्त आयोजना 140 मेगावाट, त्यसमा परामर्शदाता नियुक्तिको विषयमा धेरै विवाद भयो र यो तनहुँ हाइड्रोले गर्नुपर्ने काम, परामर्शदाता नियुक्तिको काम अनावश्यक रूपमा ऊर्जा मन्त्रालयले हस्तक्षेप गर्यो, यसले विवाद सृजना गर्यो भन्ने छ, के भन्न चाहौँ?
हजुर, यो यहाँको भनाइ चाहिँ सत्य होइन।
हजुर
यो मिडियामा यसरी आए पनि यो 2012 सालदेखि नै यो बनाउने कुरा भयो र 13बाट यो अगाडि बढ्ने र 14मा यो बन्ने क्रममा जाने दौरानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसको यो परामर्शदाता छनौट गर्ने कुरामा के अरे अलिकति तपाईँहरूले अध्ययन नगरिकन यसलाई अगाडि नलैजानुहोस् भनेर कडी कडाइका साथ निर्देशन दिएको अवस्था हो।
हजुर
र हाम्रो मन्त्रालयले एउटा यसलाई अध्ययन गर्ने कमिटी बनायो र त्यो कमिटी जुन आयोजना तनहुँ चाहिँ विद्युत आयोजनाको जुन प्रमुख हुनुहुन्छ सुनिल ढुङ्गेलजी, उहाँ समेत भएको चाहिँ एउटा कमिटीले के कुरा चाहिँ उसले प्रतिवेदनमा ल्यायो भने यो परामर्श छनौट गर्ने दौरानमा जुन प्रविधिका साथ तनहुँ आयोजना अध्ययन भएको छ त्यसको चाहिँ थेग्रानहरूलाई चाहिँ पानीले बगाएर लैजाने, फ्लस आउट गर्ने त्यो अनुसारको यो चाहिँ भएको छैन भनेर उसले आफ्नो प्रतिवेदन दियो।
हजुर
प्रतिवेदनका आधारमा हामीले यही अनुसार लानु हुँदैन, यसलाई पुनः परामर्शदाता चयन गर्नुपर्छ भनेर मैले आश्विन महिनामा त्यो टेक्निकल कमिटीको रिपोर्टका आधारमा मैले चाहिँ यसलाई फेरि पुनः परामर्शदाता चयन गर्नुपर्छ भनेर अर्थ मन्त्रालयमा यसको रिपोर्ट हामीले पठाएका हौँ।
हजुर हजुर।
र अर्थ मन्त्रालयले के भन्यो भने यसलाई अझै एउटा निष्पक्ष टिम बनाएर उहाँहरूले गरेको सबै अध्ययनलाई हेरौँ भन्यो। त्यो निष्पक्ष टिमले पनि अध्ययन गर्दा के भन्यो भने त्यो जुन प्रविधिको त्यहाँ उल्लेख छ त्यो प्रवृत्तिको परामर्शदाताकोमा नदेखिएको कुरा उसले आफ्नो माइनटमा लेख्यो। हेर्नुहोस्, जुन हामीले के अरे वीरेन्द्र बहादुर देउजा अर्थ मन्त्रालयले दिवाकर शर्माजीलाई हाम्रो तर्फबाट स्वयं एडिबीका तर्फबाट पनि दुईजना राखेर अध्ययन गर्नेको माइनटमा स्पष्ट के भने त्यो प्रविधिको त्यहाँ उल्लेख नगरेको पाइयो भनेपछि हामीले दोस्रो पटक, यो पहिले मैले गरेकै कुरा हो, दोस्रो पटक मैले फेरि अर्थमा पठाएँ कि यसमा यो समस्या छ, यो समस्याको निराकरण गर्ने होइन भने म त सम्बन्धित मन्त्रालय हुँ, मेरो सबैभन्दा धेरै जिम्मेवारी छ। अर्थ मन्त्रालयले लगानीको वातावरण बनाइदिने र लगानी खोजिदिने अनि ऊर्जा विकास सम्बन्धी सम्बन्ध सम्पूर्ण कामको रेखदेख चाहिँ मेरो मन्त्रालयले गर्ने हो। यो प्राविधिक पक्षको पनि मेरो मन्त्रालयले नै हेर्ने हो। जब प्राविधिक पक्षले चाहिँ आफ्नो प्रतिवेदनमा स्पष्ट कुरा लेख्दा लेख्दै कमी कमजोरी छ भन्दा भन्दै यसलाई अगाडि बढाउनु भनेर त म भन्न सक्दिनँ, किनभने मेरो मुलुकप्रतिको जिम्मेवारी पनि त्यत्तिकै छ। र यो आयोजना समयमा सम्पन्न गर्ने, यसको लागत पनि नबढ्ने, यसको समयावधि पनि नबढ्ने, यो चाहिँ नै महत्त्वपूर्ण पक्ष हो। यसर्थ मैले यी कुरा उठाइसकेपछि अहिले चाहिँ हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले राधाजी यसमा केही अरू के अरे अध्ययन गर्न सकिन्छ कि तपाईँहरू अझै अध्ययन गर्नुहोस् भनेर मलाई निर्देश गर्नुभयो।
एउटा यसमा मन्जु जस्तो हजुर हजुर
मैले जानकारी गराउँछु। दोस्रो कुरा, स्वयं यसमा लगानीकर्ताको जिम्मेवारी लिएको संस्था, एक्लै होइन जिम्मेवारी त लिएको संस्था एसियाली विकास ब्याङ्कले पनि आफ्नो चासो देखायो।
विकास बैंक।
अनि मेरो पार्टीको नेता, मेरो पार्टीको माननीय अध्यक्ष कमलले पनि के हो त मन्त्रीज्यू भनेर भन्नुभयो। र मलाई गर्व लाग्छ मेरो मन्त्रालयमा मेरो सम्मान्य प्रधानमन्त्रीजीले पनि कुनै प्रकारको हस्तक्षेप छैन र मलाई गर्व लाग्छ कि मेरो पार्टीबाट पनि कुनै खालको हस्तक्षेप छैन। र तपाईँले यसलाई, तपाईँ नै सबैभन्दा जिम्मेवार हो, तपाईँले यसलाई हेर्नुहोस् भनिसकेपछि अहिले एडिबीले यसमा तपाईँको जुन मन्त्रीको चासो छ, टेक्निकल कमिटीले दिएको जुन प्रतिवेदन छ, तपाईँहरूले उठाएका कुरालाई हामीले सम्बोधन गर्छौँ। यसको लागत बढ्ने कुरामा, यसको चाहिँ नि के भन्छ समयमा सम्पन्न गर्ने कुरामा, यसको जुन मोडालिटीमा यो निर्माण हुन्छ, यसको चाहिँ नि फेरि अहिले एक प्रकारले बनायो यो हुन्न भनेर अर्को प्रकारले बनाउँदा चाहिँ नि यसको फेरि हाम्रो लागत बढेर जाने जुन कुरो हामीले अहिले चाहिँ नि चमेलियामा भोगिरहेका छौँ, जुन कुरो अहिले हामीले कुलेखानी तेस्रोमा भोगिरहेका छौँ, जुन कुरो अहिले हामी राहुघाटमा भोगिरहेका छौँ, यस्तो अवस्था आउन दिनु हुँदैन भन्ने हिसाबले म त टेक्निकल मान्छे होइन, मैले विशेष गरेर प्राविधिक समितिको प्रतिवेदनलाई आधार मान्दाखेरि अहिले एडिबी जुन एसियाली विकास ब्याङ्कले यसको सबै जिम्मा लिएको छ, उसले के भन्यो आज भर्खरै पनि म अहिले यहाँ तपाईँकोमा आउने बेलासम्म अहिले म कहाँ आउनु भएको थियो उहाँको प्रतिनिधिहरू उहाँ आएर मलाई एउटा पत्र लेखेर देखाउनु भयो कि उहाँले भन्नुभयो, माननीय मन्त्रीज्यू तपाईँको चिन्ता टेक्निकल यो प्राविधिक समितिको चिन्तालाई सम्बोधन गर्ने गरेर यसको सारा जिम्मा हामी लिन्छौँ भनेर पत्र तयारी गर्नुभएको छ। उहाँले मलाई पत्र हिजो पनि आउनु भएको थियो एउटा पत्र लिएर, म यो पत्रमा सहमत छैन भनिदिएँ। भनेपछि आज उहाँले अर्को पत्र ल्याएर मलाई दिनुभएको छ। त्यो पत्रको मैले ठिक छ भनेपछि उहाँले लग्नुभयो र भोलि बिहान मन्त्रालयमा पत्र आउँछ। अब मैले त्यो पत्रका आधारमा जुन टेक्निकल के अरे प्राविधिक समितिले दिएको रिपोर्ट, मेरो चिन्ता, मैले यसलाई खारेज गर्नुपर्ने अवस्थालाई सम्बोधन गर्ने भएपछि अब यसलाई मैले भोलि के अरे यसको निर्णयार्थ मैले क्याबिनेटमा लानेछु।
भनेपछि हजुर,
यसलाई पारित गर्ने नगर्ने सर्वाधिकार नेपालको मन्त्री परिषदमा निहित रहनेछ।
जस्तो यहाँले भन्नुभयो जस्तो मन्त्री हो, यो आयोजनामा परामर्शदाता नियुक्ति गर्ने प्रक्रिया यहाँले जुन रद्द गरेपछि फेरि अर्को नियुक्ति प्रक्रिया सुरु गरिएको भए यसको अहिले आयोजनाको लागत 50 अर्ब रुपियाँबाट बढ्ने, त्यसपछि समयावधि पनि 2020 मा सम्पन्न हुनेबाट पछाडि जाने सम्भावना थियो। र अर्को हजुर
होइन, यो अतिशयोक्ति यो कुरा भनेको जुन यहाँले भन्नुभयो, सायद यहाँले पनि मिडियाको कुरा सुनेर नै यो कुरा राख्नुभयो, यो अतिशयोक्ति कुरा हो।
हजुर हजुर
यो चाहिँ नि यदि त्यो प्रविधिमा हामी आँखा चिम्ल्यौँ भने हामीले मात्रै 30 मेगावाटको चमेलिया बनाइरहेका छौँ अहिले, त्यसको लागत त धेरै पुग्ने भयो नि।
हजुर अब
अर्को कुरा, यो तनहुँ आफै पनि अलिकति यो महँगो आयोजना हो, हाम्रो यत्रो लोड सेडिङ छ, सङ्कट छ, यति भएको हुनाले हामीले अलिकति बढी भए पनि यसले चाहिँ नि हिउँदमा पनि बिजुली दिन्छ। यसर्थ हजुर भएको हुनाले हामीले यो बनाउन छ र बनाउनै पर्छ।
जलाशययुक्त आयोजना हो। हजुर, ऊर्जा मन्त्रालय, एसियाली विकास बैंक र अर्थ मन्त्रालयको एउटा जुन स्वतन्त्र विज्ञहरूको मूल्याङ्कन टोली बन्यो होइन मन्जु, त्यसले एडिबीले गरेको निर्णय जुन ल्यामियर इन्टरनेसनल जर्मन र क्यानेडियन कम्पनी मानितोबाको जोइन्ट भेन्चरलाई नै उचित नठहराएको हो कि ठहराएको?
हजुर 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 हजुर
त्यसले त एडिबीको निर्णयलाई नै ठिक भन्यो।
हजुर हजुर। यहाँ पनि कुरा के छ भने अर्थमन्त्रीज्यूले यसलाई जसरी हुन्छ अगाडि लानुपर्छ भनेर निर्देशन दिएको भन्ने कुरा मैले थाहा पाएँ।
हजुर, तर त्यो कमिटीले त त्यो फर्स्ट एडिबीको सिफारिसलाई
सुन्नुहोस्, अब एडिबीका आफ्ना दुईजना मान्छे आए।
हजुर
अब मैले पठाएको, मैले दिवाकरजीलाई बोलाएर के भने यो मिडियाबाट पनि जाओस् भनेर दिवाकरजीलाई मैले बोलाएर भने, दिवाकरजी तपाईँ निष्पक्ष भएर यो हेरिदिनु होला, कसैको पक्षधरता नगर्नुहोस्, तपाईँले जे बोल्छ हाम्रो कागजले त्यही कुरा निर्क्योल गरिदिनु होला भने।
हजुर हजुर
तर उहाँले अध्ययन गर्दा मैले के थाहा पाएँ भने जुन आधारमा मार्किङ गरिएको थियो, अङ्कहरू प्रदान गरिएको थियो विभिन्न परामर्शदातालाई, त्यसको कागज उहाँहरूले दिनु भएन र उहाँलाई 3 दिनको दिन दियो, 3 दिनको मात्रै। र त्यो 3 दिनमा त सर्र पढ्दाखेरि पनि नभ्याइने समयमा उहाँहरूलाई त्यो समय अवधि दिएको थियो र उहाँहरूसित जुन प्राप्त भयो डकुमेन्ट्सहरू, यसका आधारमा हामीले त्यो मार्किङको जुन हेर्नुपर्ने थियो उहाँहरूले त्यो हेर्न पाउनु भएन। एड मेमोरीमा भएको कुरा र त्यो मार्किङको कुरा पाउनु भएन, तर जुन डकुमेन्ट उहाँहरूले पाउनुभयो त्यहाँ हामीले खासै केही फरक देखेनौँ भन्नुभएको छ उहाँहरूको निष्कर्षमा। तर उहाँले जुन माइनट लेख्नु भएको छ बैठक गरेर, त्यो बैठकमा उहाँले के कुरा उल्लेख गर्नु भएको छ भने यहाँ चाहिँ लामाहरूले कुनै पनि यो जुन प्रविधि अध्ययनका दौरानमा जाइकाले उल्लेख गरेको छ त्यो प्रविधि चाहिँ उल्लेख नगरेको भेटियो भनेर भन्नुभएको छ।
हजुर भनेर लेख्नुभएको
यसर्थ उहाँहरू अध्ययन समितिको पनि सम्पूर्ण रूपले अध्ययनको निष्कर्ष देखिएन।
देखिएन एउटा।
नदेखेपछि म पहिलो निर्णय मैले जे गरेकी थिएँ 3-4 महिना अगाडि त्यही निष्कर्षमा म रहेँ र अहिले आइसकेपछि पुनः एडिबीले पनि एडिबीको यो बीचमा उपाध्यक्ष आउनुभयो मनिलाबाट यही विषयमा।
हजुर
यो त अहिलेको ताजा कुरा होइन, धेरै लामो भइसक्यो।
होइन। हजुर
र एडिबीको चाहिँ उपाध्यक्ष आएर पनि कुरा गर्नुभयो। एडिबीको के अरे यो दक्षिण एसिया हेर्ने डाइरेक्टर जेनरल पनि आएर मसित कुरा गरेर जानुभयो। उहाँले के भन्नुभयो भने गल्ती भइसक्यो। किन गल्ती भयो भने यो हामीले गर्ने काम थिएन, तपाईँहरूले गर्ने काम थियो, अब हामीले गर्यौँ र अब गल्ती भइसकेपछि यसलाई कसरी सुधार्न सकिन्छ, सुधार्नसम्म सुधारेर हामी अगाडि बढौँ भनेर यसको डाइरेक्टर जेनरल जानुभएको थियो। उपाध्यक्षले पनि त्यही भन्नुभयो। तर मेरो जिम्मेवारी, म ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हालेको, म टेक्निकल मान्छे नभए पनि जसरी चमेलियामा फसियो, जसरी कुलेखानीमा फसियो, राउघाटमा फसिएको छ, त्यस्तो मुलुकलाई नहोस् भन्ने मेरो सचेतनता हो। यसलाई सम्बोधन गर्ने गरेर आज एडिबीले जुन चिठी मलाई दिएको छ यसबाट म चाहिँ हजुर निक्लेला भन्ने आशावादी छु।
समाधान निक्लेला होइन मन्जु? हामी अन्तिम मिनटमा छौँ मन्जु।
हजुर
एउटा अब जलविद्युतमा ठुल्ठुलो लगानी हुन्छ, अर्बौं खर्बौं मन्जु, र यहाँ यी जे जस्ता विवादहरू आउँछन्, यी टकराउहरू हुन्छन्, त्यसमा स्थानीय एजेन्टहरूको भूमिका प्रभावकारी हुन्छ र त्यस्ता भूमिकाहरूले मन्ज्यूसम्म पुर्याउने भूमिका कुनै न किसिमको कोसिस हुन्छ भनेर विश्लेषण गरेको मन्ज्यूले नै सुन्नुभएको छ,
हजुर हजुर, असाध्यै सुनेकी छु अहिले सबै।
अनुभव गर्नुभएको छ।
हजुर एकदम अनुभव गरेकी छु। किन अनुभव गरेकी छु भने स्थानीय एजेन्टहरू जुन हुन्छन्, यो विद्युतमा 1 मेगावाट उत्पादन गर्न करिबन 15-16 देखि धेरै नै कति करोड करोड रुपियाँ लाग्छ।
40 अब 55 नै पर्यो अब चमेलियाको। हजुर हजुर हजुर
त्यसमा मैले के देखेँ भने 2-4 करोड खर्च गर्न उनीहरूलाई केही पनि हुँदो रहेनछ।
हजुर
त्यो 2-4 करोड उनीहरूले कतै मिडियामा पनि फ्याँकेका छन्, यहाँहरूको जस्तो यो टिभीमा पनि फाल्छन् उनीहरू, अनि चाहिँ रेडियो होइन, मैले इन जेनरल भने, मैले पार्टिकुलर भनिनँ, मैले इन जेनरल भने के उनीहरूले मिडियाको टिभीहरूमा नि फाल्छन्, रेडियोमा फाल्छन्, पत्रिकामा फाल्छन्।
हामी कहाँ त फाँकेका छैनन् मन्जु। हजुर हजुर हजुर
मैले एउटा जिम्मेवार पत्रिकाको सम्पादक, उहाँ मेरो आदरणीय लेखक पनि हो है, उहाँले राम्रो लेख्नु भएको छ, यो देशको सबैभन्दा प्रमुख पत्रिका पनि हो।
हजुर
मैले चिन्ता व्यक्त गरेँ, तपाईँको पत्रिकाको स्तर यति विश्वसनीय थियो, हामीले गोर्खापत्र पढ्दैन थियो पहिला, तर यो पत्रिका पढ्थ्यौँ, तपाईँको पत्रिकाको स्तर अलिकति घटेको मैले महसुस गरेँ भनेर भने।
हजुर
अनि मैले भने तपाईँहरूले लेख्ने कलमनिस्टहरू जसले ऊर्जा विषयमा लेख्नुहुन्छ कतै न कतै प्रभावित भएर लेखेको, नेपाली नागरिकको आफ्नो नैसर्गिक अधिकार के पनि हो भने जस्तोको तस्तै कुरो थाहा पाउने, सूचना प्राप्त गर्ने पनि नेपाली नागरिकको अधिकार हो। यो अधिकारबाट नागरिकहरू वञ्चित भएका छन् ऊर्जा सम्बन्धमा। तपाईँको यो पत्रिकाको स्तर माथि रहनुपर्छ, यसले सही कुराको सूचना प्रवाह गर्नुपर्छ भनेर मैले उहाँलाई एकचोटि भने र यहाँले सही कुरा ल्याउनु भयो कि यस्तो पैसाको चलखेल गर्दा कर्मचारीहरू यहाँको उहाँ लैजाने अनेक ढङ्गले। अहिले सबैभन्दा अप्ठ्यारो मैले के देखेँ यस्तो पक्षलाई भने यो मन्त्री जुन कुर्सीमा छ त्यसलाई कुनै कुराले पनि डगाउन नसक्ने भयो। हेर्नुहोस्, पार्टीको नेताले पनि उहाँलाई मलाई अधिकार दिनुभएको छ पूर्ण विश्वासका साथ।
तपाईँलाई हजुर
मलाई यति गर्व लाग्छ सम्माननीय प्रधानमन्त्री यस्तो एउटा ऋषि मुनि जस्तो प्रधानमन्त्री हुनुहुन्छ हाम्रो अहिले। उहाँमा कुनै स्वार्थ देख्दिनँ म। अनि मलाई यति यति प्रेरित गर्नुहुन्छ काम गर्ने। मेरो अध्यक्ष पनि 14-15 वर्ष कठिनतम के अरे यातना भोगेर आएको नेता हुनुहुन्छ।
हजुर
यस्तो नेताहरूको बीचमा बसेर काम गर्न पाएकी छु, तर चलखेलका मान्छेले मलाई
काम गर्नु पाएन। हस्, तपाईँलाई नै प्रभावित पार्न कोसिस गर्छन्। हस् मन्जु, हाम्रो निर्धारित समय सकियो।
यस्तो।
मन्जु, कुराकानी त अरू पनि थियो, हामीसँग कुराकानी गर्ने महत्त्वपूर्ण समय दिनुभयो।
हजुर हजुर
यहाँ धेरै व्यस्त हुनुहुन्थ्यो, तैपनि हाम्रो स्टुडियोमा आएर कुराकानी गर्ने समय दिनुभयो।
हजुर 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 यो
यहाँलाई धेरै धन्यवाद। हामी आशा गरौँ यहाँको कार्यकालमा नेपालको जलविद्युत विकासले एउटा गति लियोस्, लोड सेडिङ हटोस्, नेपाली अर्थतन्त्रमा जलविद्युत क्षेत्रको विकासको योगदान परोस्, यही हामी कामना गरौँ मन्जु।
हजुर मैले पनि माउन्टेन टिभी एवं गोपालजी तपाईँ स्वयंलाई पनि धेरै धन्यवाद दिन चाहन्छु कि ऊर्जा क्षेत्रको विकासका लागि यसका समस्याहरू निराकरण गर्दै यसको जुन सुनौलो भविष्य छ, सिङ्गो नेपालको विकास ऊर्जामा निहित छ र यो ऊर्जा विकासका लागि यहाँले महत्त्वपूर्ण समय दिएर यो चाहिँ माउन्टेन टिभी मार्फत मेरा भनाइहरू जनसमक्ष पुर्याउने अवसर दिनुभयो, यसका लागि म आभार व्यक्त गर्न चाहन्छु।
हस् मन्जु, नमस्कार। त आदरणीय दर्शकहरू, अहिले हामी कुराकानी गर्दैथ्यौँ नेपालको खास गरी जलविद्युत विकासका बारेमा नेपाल सरकारका ऊर्जा मन्त्री राधा कुमारी गेवालीज्यूसँग। उहाँसँगको हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै आजको ऊर्जा बहस कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।
कार्यक्रम ऊर्जा बहस।